सुनसान जुनेली रात अनि सुन्दर साहित्यको साथमा अब तपाईहरूको माझमा कार्यक्रम आँखी झ्याल।
जुन झ्यालबाट हामी आवत जावत गर्न सक्दैनौँ, केवल संसारलाई निहाल्न मात्रै सक्छौँ, त्यही सानो झ्याल हो आँखी झ्याल। हजुर, त्यही आँखी झ्यालबाट जुनेली रातसँगै लाखौं ताराहरूसँग मितिरी साइनो गाँच्दै तपाईँको सुन्दर साहित्यिक कोसेली, वास्तविक जीवन भोगाई र साहित्य सम्बन्धी सम्पूर्ण विषयवस्तुलाई हरेक बिहिबार राति बीबीसी लन्डनको नेपाली सेवापछि सानो र सुन्दर आँखी झ्यालबाट निहाल्ने कोसिस गर्नेछौँ।
कार्यक्रम आँखी झ्याल मात्र शक्ति एफएम 103.4 मेगाहर्जमा प्रस्तुत दीपक सिंह रुम्बाको साथमा सुन्न नभुल्नुहोला।
ती सबै शुभचिन्तकहरू इष्ट हुने भए, सम्बन्ध सबैबीच घनिष्ठ हुने भए। ती सबै शुभचिन्तक इष्ट हुने भए, सम्बन्ध सबैबीच घनिष्ठ हुने भए, कोही दुनियाँमा बेकुफ हुने थिएन होला, कोही दुनियाँमा बेकुफ हुने थिएन होला। विचारहरू सबै उत्कृष्ट हुने भए, विचारहरू सबै उत्कृष्ट हुने भए। असल मित्रको कुरा र ज्ञान नुन जस्तो नुनिलो र चर्को लाग्छ, तर खराब मित्रको कुरा र जाली काम मिठाई जस्तै गुलियो र मिठो लाग्छ। इतिहास साक्षी छ, नुनमा किरा परेको छैन, मिठाईमा किरा पर्छ। मिठो दुध बेच्नको लागि गल्ली गल्ली चहार्दा पनि पानी हालेको होला भनेर किन्न मान्दैन, तर रक्सीको भट्टी जहाँ भए पनि खोजी खोजी किनेर आफैले रक्सीमा पानी हालेर खान्छन्। त्यसैले त सत्य बिक्दैन, असत्य बिकिरहेको हुन्छ। नमस्कार अनि रात्रिकालीन साहित्यिक नमन व्यक्त गर्न चाहन्छु। 103.4 मेगा हर्जको आकाशीय तरङ्गमा बज्ने शक्ति एफएम सुनेर कार्यक्रम आँखी झ्यालको पर्खाइमा बस्नुभएको सम्पूर्ण श्रोता मित्रहरूमा कार्यक्रम आँखी झ्यालको पाँचौं अङ्क लिएर सदाझैँ आज पनि प्रस्तोता दीपक सिंह रुम्बा उपस्थित भएको छु भने मलाई प्राविधिक रूपमा साथ दिँदै हुनुहुन्छ प्राविधिक साथी सन्देशले। सदाझैँ आज पनि तपाईँहरू समक्ष एउटा विषयवस्तुप्रति परेको आँखी झ्यालको दृष्टि, तपाईँहरूले पठाउनु भएको साहित्यिक कोसेली र प्रवासी साहित्यिक आवाज पनि लिएर उपस्थित भएको छु। आशा छ अबको करिब करिब 40 मिनटको समयमा तपाईँहरूको न्यानो साथ पाउनेछु। एउटा नजरमा हेर्दा लाग्छ जिन्दगी एउटा नाटक हो, हामी त्यस नाटकको पात्र हौँ भने संसार एउटा रङ्गमञ्च हो। हामी सबै एउटै रङ्गमञ्च र एउटै नाटकको पात्रहरू भए पनि विडम्बना हामीले फरक फरक भूमिका निर्वाह गर्नुपर्ने बाध्यता रहेको छ। कोही हाँसो खुसी त कोही दुःख पीडा र सङ्घर्षशील पात्रको रूपमा आफ्नो भूमिका निभाइरहेको हुन्छ। त्यस्तै अर्को नजरमा हेर्ने हो भने जीवन एउटा किताब जस्तै हो। जसरी किताबको बाहिरी आवरण वा गाता हेर्दा निकै सुन्दर, रङ्गीन र आकर्षक देखिन्छ, तर भित्री पानाहरू केलाएर हेर्दा, जसरी किताबको बाहिरी आवरण वा गाता हेर्दा निकै सुन्दर, रङ्गीन र आकर्षक देखिन्छ, तर भित्री पानाहरू केलाएर हेर्दा राम्रो अनि नराम्रो, रङ्गीन अनि फिक्क, सुन्दर अनि कुरूप, माया अनि घृणा, मिलन अनि बिछोड, हाँसो अनि आँसु, दुःख अनि वेदना, दया अनि वज्रपातले भरिएको हुन्छ। जीवन पनि यस्तै बाहिरबाट हेर्दा सुन्दर, रङ्गीन र आकर्षक भए पनि भित्री रूपमा अनेक कुराको भुमरीको सम्मिश्रणबाट बनेको हुन्छ। त्यसैले कसैको जीवनको बाहिरी आवरण हेरेर बाहिरी आवरण जस्तै भित्री गुण पनि हुन्छ भन्ने भ्रममा नपरौँ। आवरण हेरेर होइन, गुण र दोष हेरेर मूल्याङ्कन गर्दा राम्रो हुन्छ। अन्डाको बोक्रो जति नै सेतो र सर्लक्क चिल्लो भए पनि आखिर खान मिल्ने भित्रको नै हो, बाहिरको खान मिल्दैन। त्यसै गरी नरिवलको बाहिरी रूप जटाले छोपिएको कुरूप भए पनि भित्र अमृतले भरिएको हुन्छ। त्यसैले सुन्दर रूपमा होइन, सुन्दर गुणमा भरिपूर्ण हुनु महान हुन्छ। जिन्दगी एउटा अमूल्य उपहार हो। जिन्दगी एउटा हिराको टुक्रा जस्तै हो। यसलाई मैलाउने वा चम्काउने त्यो त तपाईँ आफ्नै हातमा हुन्छ। कोही जिन्दगीलाई ख्याल ख्याल सम्झेर बिताइरहेको हुन्छ भने कोही जिन्दगीमा केही गर्नुपर्छ भनेर मरिमेटिरहेको हुन्छ। जीवनलाई ख्याल ख्याल नसम्झनु, किनकि एक जीवन पाउन धेरै समय कुर्नु पर्दछ। तपाईँ आमाको गर्भमा हुँदा आमाले पनि ख्याल ख्याल सम्झेर गर्भपतन गराउनु भएको भए तपाईँको अस्तित्व के हुन्थ्यो? आमाले माया र विश्वास गरेर आफ्नो प्राण बाजी राखेर 9-9 महिनासम्म कष्ट सहेर हामीलाई जन्म दिनुभएको हो। हामीलाई धेरै पीडा अनि धेरै दुःख सहेर हुर्काउनु भएको हो। त्यसैले अब हामीले पनि सोच्नुपर्ने बेला आएको छ। संसारमा निस्वार्थी भावको मान्छे खोज्नुहुन्छ भने बाहिर होइन, आफ्नो आमालाई हेर्नुहोस्, जसले कहिले पनि आफ्नो सन्तानबाट आफ्नो स्वार्थ पुरा गर्दैन, बरु आफ्नो सन्तानको लागि हर मूल्य चुकाउन तत्पर रहन्छन्। त्यसैले त हामी हर सुख र दुःखमा आमा पुकार्छौँ। भनिन्छ जीवनमा सुख र दुःख भन्ने कुरा छैटौँ दिनमा भावीले लेख्छ रे। तर यदि छैटौँ दिनमा भावी नभई आमाले आफ्नो छोराछोरीको भाग्य कोर्ने सौभाग्य मिलेको भए सायद आफ्नो छोराछोरीको भाग्यमा दुःख भन्ने चिज कहिले पनि लेख्दैन थियो होला। सधैँभरि सुख र खुसी मात्रै लेख्नुहुन्थ्यो होला। किनकि आमाले आफ्नो सन्तानको दुःख, आफ्नो सन्तानको पीडा कहिले पनि हेर्न सक्दैन, कहिले पनि हेर्न सक्दैन। आमा संसारकै सृष्टिकर्ता तिमी, रुन्छौ छाती पिटी छटपटी सन्तान रुँदा तिमी। स्वार्थ छैन घृणा छैन ममताकी खानी, आमा तिमी महान छौ मर्छु आमा भनी। जीवन अनि आमाप्रति समर्पित आँखी झ्यालबाट देखेको कुरालाई प्रस्तुत गरिसकेपछि अबको क्रममा तपाईहरूले नै कार्यक्रमलाई माया गरेर शक्ति एफएमको फेसबुक र 9823080323 मा पठाउनु भएको साहित्यिक कोसेलीतिर लाग्नुपर्ने बेला भएको छ। त्यसैले सम्पूर्ण साहित्य अनुरागी मनहरूमा अब भने तपाईँहरूको साहित्यिक कोसेली समेट्ने अनुमति चाहन्छु। यतिखेरको क्रममा आजको लागि कार्यक्रमको पहिलो साहित्यिक कोसेली मेरो हातमा परेको छ। उहाँ हुनुहुन्छ मकवानपुर निबुवाटार निवासी, हाल दोहा कतारमा रहँदै आउनुभएका अविरल प्रेमीजी हुनुहुन्छ। यतिखेरको क्रममा अविरल प्रेमीजीले पठाउनु भएको गजल रूपी साहित्यिक हरफहरू यहाँहरू सामु पस्कने अनुमति चाहन्छु। मैले भोगेको वेदना भुलेर कसैले भन्न सकिन, मैले पाएको दुःख भुलेर कसैले भन्न सकिन, मैले भोगेको वेदना खुलेर कसैले भन्न सकिन, मैले पाएको दुःख कसैले भन्न सकिन। यहाँ आँसुको भुमरीमा परेको मेरो दिनहरूलाई, यहाँ आँसुको भुमरीमा परेको मेरो दिनहरूलाई आँट आएन मन चुनेर कसैले भन्न सकिन, मैले पाएको दुःख भुलेर कसैले भन्न सकिन। आँखाहरू रसाउँदा रात दिन बगेको आँसुले, आँखाहरू रसाउँदा रात दिन बगेको आँसुले, आँखामा बगेको आँसु थुनेर कसैले भन्न सकिन, मैले भोगेको वेदना खुलेर कसैले भन्न सकिन, मैले पाएको दुःख भोगेर मैले पाएको दुःख भुलेर कसैलाई भन्न सकिनँ, मैले पाएको दुःख भुलेर कसैलाई भन्न सकिनँ। बिरानो परदेशमा अनि तातो मरुभूमिमा मालिकले गर्ने व्यवहार, टन्टलापुर घाममा बेल्चा चलाउँदाको पीडा, साहुको ऋणको चिन्ता अनि आमाको र आफ्नो परिवारको मायालाई समेटेर आफ्नो साहित्यिक कोसेली एकदम पीडादायक, एकदम मन छुने गजल पठाउनु भएकोमा अबेल प्रेमीजीलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हरेक अङ्कमा यहाँले धेरै माया गरेर आफ्नो साहित्यिक रचनाहरू पठाउनुहुन्छ। यसरी नै सधैँभरि हामीलाई साथ र माया गरिरहनुहोला भन्दै आजको लागि कार्यक्रमको अर्को साहित्यिक कोसेलीतर्फ लाग्न चाहन्छु। यतिखेरको क्रममा मकवानपुर निवासी हाल दक्षिण कोरियामा रहनुभएका किशोर ब्लोन्जीले पठाउनु भएको मुक्तकिला हरफहरू मेरो हातमा परेको छ। यतिखेर किशोर ब्लोन्जीले पठाउनु भएको मुक्तकिला हरफहरू यहाँहरू सामु पस्किने अनुमति चाहन्छु। नयाँ क्यालेन्डरले भित्ता छोप्ने बेला हो, रिसाकीलाई मायाले बोलाउने बेला हो। नयाँ क्यालेन्डरले भित्ता छोप्ने बेला हो, रिसाकीलाई मायाले बोलाउने बेला हो। के को लाज छ उसलाई हेर नाचेको, के को लाज छ उसलाई हेर नाचेको। पुरानो विचार नयाँ साल मनाउने बेला हो, पुरानै विचार नयाँ साल मनाउने बेला हो। नयाँ सालसँगै भित्ताको क्यालेन्डर फेरिने, तिथि मिति फेरिने, नाता फेरिने, तर आफ्नो मन मस्तिष्कमा भएको गलत घृणित कुराहरू फेर्न नसकेको तितो यथार्थलाई सँगालेर बिरानो परदेशबाट आफ्नो साहित्यिक कोसेली पठाउनु भएकोमा किशोर ब्लोन्जीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो देश, आफ्नो गाउँघर, आफ्नो घर परिवारबाट धेरै टाढा हुनुहुन्छ, तैपनि आफ्नोपना झल्किने गरी, तैपनि आफ्नो घर परिवारलाई पुरानो याद दिलाउने गरी आफ्नो साहित्यिक रचनाहरू हामीलाई पठाउनु भएकोमा किशोर ब्लोन्जीलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमको अर्को साहित्यिक कोसेलीतर्फ लाग्न चाहन्छु। यतिखेर मेरो हातमा मकवानपुर जिल्ला हेटौँडा कमानेमा रहनुहुने सुभाष सजलजीले पठाउनु भएको गजल वाचन गर्ने बेला भएको छ। यतिखेरको क्रममा स्वीकार्नुहोस् सुभाष सजलजीले पठाउनु भएको मिठो हरफहरू। हिलोमा फुलेको त्यो कमललाई सोधन, पानीमा झुलेको त्यो कमललाई सोधन। हिलोमा फुलेको त्यो कमललाई सोधन, पानीमा झुलेको त्यो कमललाई सोधन। जिन्दगी साँच्चै नै रमाइलो छ यार, जिन्दगी साँच्चै नै रमाइलो छ यार। सर्लक्क खुलेको त्यो कमललाई सोधन, पानीमा झुलेको त्यो कमललाई सोधन। माया गर्नु एउटालाई संसार त्यही हुन्छ, माया गर्नु एउटालाई संसार त्यही हुन्छ। पोखरीमै झुलेको त्यो कमललाई सोधन, हिलोमा फुलेको त्यो कमललाई सोधन, पानीमा झुलेको त्यो कमललाई सोधन, सर्लक्क खुलेको त्यो कमललाई सोधन, पानीमा झुलेको त्यो कमललाई सोधन। जीवनमा केही गर्नु छ भने हिलोमा फुलेको कमल फुलको बाध्यता र सफलता हेरेर आफ्नो जीवनलाई सफल र अर्थपूर्ण बनाउन कमलको फुलबाट प्रेरणा लिएर जिउन, हाँस्न उत्प्रेरणा र सत्मार्ग सहितको शब्दसहित आफ्नो साहित्यिक कोसेली पठाउनु भएकोमा सुभाषजीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै सधैँभरि यहाँको सुन्दर साहित्य रूपी कोसेलीहरू वाचन गरिरहन पाऊँ। यति भन्दै आजको लागि अर्को साहित्यिक कोसेलीतर्फ लाग्न चाहन्छु। यतिखेरको क्रममा आर्चो दुलालजीको मुक्तकिला हरफहरू यहाँहरू सामु पस्किने अनुमति चाहन्छु। शान्तिको नाउँमा यहाँ धेरै मारिँदैछन्, बाँच्नेहरू नै मृत्युको जुवामा नारिँदैछन्। शान्तिको नाउँमा यहाँ धेरै मारिँदैछन्, बाँच्नेहरू नै मृत्युको जुवामा नारिँदैछन्। खै के पाखा लागिन्छ र पहुँचबाट त्यसको, खै के पाखा लागिन्छ र पहुँचबाट त्यसको, धर्मभेदले आज पनि चिहान खारिँदैछन्, धर्मभेदले आज पनि चिहान खारिँदैछन्। कार्यक्रममा रहेर तपाईहरूले फेसबुक र मोबाइल मार्फत पठाउनु भएको तपाईहरूको साहित्यिक कोसेली मैले वाचन गरिसकेको छु। आजको लागि तपाईहरूले फेसबुक र मोबाइलमा पठाउनु भएको साहित्यिक कोसेलीहरू वाचन गर्ने क्रमलाई यहीँ बिट मार्दै ढिला नगरी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्ने अनुमति चाहन्छु।
प्रवासी साहित्यिक आवाज।
यतिखेरको क्रममा प्रवासी साहित्यिक आवाज स्तम्भको साथमा छु। हजुर, तपाईँ हामीबाट धेरै टाढा बिरानो परदेशमा आफ्नो घर परिवार अनि आफ्नो आमा बुबाबाट धेरै टाढा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूले आफैले रचना गरेर आफैले वाचन गरेर हामीलाई वाट्सएप मार्फत पठाउनु भएको आफ्नो साहित्यिक रचनाहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्नको लागि उपस्थित भइसकेको छु। यतिखेरको क्रममा विशेष सहयोगी सुभाष ढकाल र महेन्द्र चापागाईको विशेष सहयोगमा प्रवासमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी तथा आमा बुबाले आफैले रचना गर्नुभएको र आफैले वाचन गरेर पठाउनु भएको साहित्यिक कोसेलीहरू तपाईँहरू सामु प्रस्तुत गर्ने जमर्को गर्दैछु। आजको लागि कार्यक्रमको पहिलो साहित्यिक कोसेली सहित एकजना स्रष्टालाई यहाँ सामु प्रस्तुत गर्न चाहन्छु।
तिमीले घृणा गर्ने मान्छेमा उपहार पो किन चाहियो, छुरा चलाई मार्यौ फेरि तरबार पो किन चाहियो। तिमीले घृणा गर्ने मान्छेमा उपहार पो किन चाहियो, छुरा चलाई मार्यौ फेरि तरबार पो किन चाहियो। जति जोडे पनि सम्बन्ध आखिर तोडिने त रहेछ, जति जोडे पनि सम्बन्ध आखिर तोडिने त रहेछ। स्वतन्त्र भई बाँच्छु बरु घरबार पो किन चाहियो, तिमीले घृणा गर्ने मान्छेमा उपहार पो किन चाहियो। नमस्कार तथा रात्रिकालीन अभिवादन टक्र्याउन चाहन्छु। शक्ति एफएमको एउटा नितान्त छुट्टै कार्यक्रम, साहित्यिक कार्यक्रम आँखी झ्यालको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्ण देश विदेशमा रहनुभएका, रेडियो अनलाइन मार्फत सुनिरहनुभएका तपाईँ आदरणीय श्रोताहरूमा रात्रिकालीन अभिवादन टक्र्याउनको लागि उपस्थित भइसकेको छु। म महेन्द्र प्रसाद चापागाई, चितवन माडी घर भई हाल वैदेशिक रोजगारको सिलसिलामा दुबईबाट तपाईहरूलाई सम्झँदै गरेको छु। हाम्रो प्रवासमा रहेका सम्पूर्ण साहित्य प्रेमी मनहरूको एउटै आवाज, प्रवासी साहित्यिक आवाज। यस कार्यक्रमको उत्तरोत्तर प्रगतिको धेरै धेरै कामना गर्न चाहन्छु। यसै गरी शक्ति एफएमका स्टेसन म्यानेजर साथै कार्यक्रम सञ्चालक दीपक रुम्बाज्यूप्रति मनैदेखिको हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याइदिनु भएकोमा नितान्त तपाईँलाई हृदयदेखि नै सलाम गर्न चाहन्छौँ हामी। र कार्यक्रममा ढिला नगरिकन मेरो पनि एउटा गजल लिएर उपस्थित भएको छु। गजल वाचन गर्ने अनुमति पनि माग्न चाहन्छु। तिमीबाट सधैँ टाढा हुन सक्दिन म, तिमीबाट सधैँ टाढा हुन सक्दिन म, दोबाटोमा आँसु झारी रुन सक्दिन म। तिमीबाट सधैँ टाढा हुन सक्दिन म, दोबाटोमा आँसु झारी रुन सक्दिन म। चोखो माया दिन्छु बरु तर दिन मैले, चोखो माया दिन्छु बरु तर दिन मैले, सुन चाँदी हिरा मोती जुन सक्दिन म, तिमीबाट सधैँ टाढा हुन सक्दिन म। तिमी नै हो मेरो मुटु बाँच्छु तिमीसँग, तिमी नै हो मेरो मुटु बाँच्छु तिमीसँग, तिमी बिना अरूलाई छुन सक्दिन म, तिमीबाट सधैँ टाढा हुन सक्दिन म। माया दियौ मुटु दियौ मेरा लागि तिमीले, माया दियौ मुटु दियौ मेरा लागि तिमीले, सबै तिर्छु तर तिर्न गुन सक्दिन म, तिमीबाट सधैँ टाढा हुन सक्दिन म। अन्तिम शेर छ। खुसी दिन्छु सधैँभरि तर आँसु दिन्न, खुसी दिन्छु सधैँभरि तर आँसु दिन्न, आँसु झारी परेलियो धुन सक्दिन म, तिमीबाट सधैँ टाढा हुन सक्दिन म, दोबाटोमा आँसु झारी रुन सक्दिन म। तपाईँका लागि आज प्रवासबाट एउटा गजल सुनाए। समय अभावका कारण छुटिने बेला भइसकेको छ। अर्को हप्ता आउँछु नि, यो हप्ताको लागि बिदा दिनुहोस्। नमस्कार।
आफ्नो घर परिवार अनि आफ्नो जन्मभूमिबाट धेरै टाढा बिरानो प्रदेशमा रहनु भएर पनि हामीलाई धेरै धेरै सम्झना गर्नुभएकोमा प्रवासी आवाजको विशेष सहयोगी महेन्द्र चापागाईजीलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँको महत्त्वपूर्ण सहयोगले गर्दाखेरि हामीले कार्यक्रममा प्रवासमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको आवाज प्रस्तुत गर्ने अवसर पाएका छौँ। त्यसैले यहाँलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि
सर्वप्रथम यहाँहरूलाई मेरो नमस्कार। मेरो नाम बुद्धिराज सुवेदी, स्थायी ठेगाना चितवन माडी नगरपालिका वडा नम्बर 10, हाल मलेसियामा कार्यरत छु। मैले सानो गजल लिएर आएको छु। शीर्षक छ पञ्चे बाजा बजाउँदा। जन्ती ल्याई आँगनीमा पञ्चे बाजा बजाउँदा, जन्ती ल्याई आँगनीमा पञ्चे बाजा बजाउँदा, कस्ती हौली मेरी प्यारी घुम्टो खोली लजाउँदा। खाली रहेछ सिउँदो तिम्रो आतुर छु रङ्गाउन, खाली रहेछ सिउँदो तिम्रो आतुर छु रङ्गाउन, रङ्गिन बन्छ जीवन तिम्रो सिन्दुरले सजाउँदा, कस्ती औली मेरी प्यारी घुम्टो खोली लजाउँदा। सिन्दुर पोते चुरा धागो पहिरिँदा मङ्गलसूत्र, सिन्दुर पोते चुरा धागो पहिरिँदा मङ्गलसूत्र, रसिक बन्छ पिरतीमा एकअर्काको मजा आउँदा, कस्ती औली मेरी प्यारी घुम्टो खोली लजाउँदा। अझै कति एक्लै काटौँ सपनीका रातहरू, अझै कति एक्लै काटौँ सपनीका रातहरू, नखोज ओछ्यानमा वेदना आई बिजाउँदा, कस्ती औली मेरी प्यारी घुम्टो खोली लजाउँदा, जन्ती ल्याई आँगनीमा पञ्चे बाजा बजाउँदा। धन्यवाद।
जब प्रेममा माया र विश्वास बलियो हुन्छ तब त्यो प्रेमले सार्थकता पाउँछ। त्यही विश्वासले जोडिएको प्रेमलाई वैवाहिक बन्धनमा परिवर्तन गर्दा हुने अनुभूतिको कल्पनासहित आफ्नो साहित्यिक रचना पठाउनु भएकोमा स्रष्टा बुद्धिराज सुवेदीलाई बिरानो परदेशमा बस्नु भएर पनि हामीलाई सम्झिनु भएकोमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यतिखेरको क्रममा कार्यक्रममा एकजना स्रष्टालाई यहाँ सामु प्रस्तुत गर्न चाहन्छु।
म सुशीलाबाट हजुरहरूलाई दुई हात सौरा जोडी नमस्कार। हजुरहरूमाझ आज म एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको बोल छ आमा। आमा खुसी आमा देवी आमा नै हुन् धरती, कहिले गाली दिनु भो सधैँ दियो अर्ती। आमा खुसी आमा देवी आमा नै हुन् धरती, कहिले गाली दिनुभयो सधैँ दियो अर्ती। आँसु त्यसै झर्छ होला मुटु पनि जल्छ होला, बुढेसकालमा भारी बोक्दा खुट्टा साह्रै गल्छ होला। आँसु त्यसै झर्छ होला मुटु पनि जल्छ होला, बुढेसकालमा भारी बोक्दा खुट्टा साह्रै गल्छ होला। पराईले गाउँघरमा कुरा काट्दाखेरि चाँडै फर्की आउँछु भनी मैले ढाँट्दाखेरि। पराईले गाउँघरमा कुरा काट्दाखेरि चाँडै फर्की आउँछु भनी मैले ढाँट्दाखेरि। परदेशीको बाटो हेरी घरमा ढिला पस्छौ होला, परदेशीको बाटो हेरी घरमा को डिलमा बस्छौ होला। काग कराउँदा घाम अस्ताउँदा रुँदै भित्र पस्छौ होला। आमा तिमीले लगाएको चोली फाड्दाखेरि मैले पनि घरै छोडी बागमती काट्दाखेरि। आमा तिमीले लगाएको चोली फाड्दाखेरि मैले पनि घरै छाडे बागमती काट्दाखेरि।
आफू बिरानो परदेशमा रहँदा आफूलाई जन्म दिने आमा बुबालाई सम्झेर बिरानो परदेशमा बस्नु भएर पनि हामीलाई सम्झिनु भएकोमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यतिखेरको क्रममा कार्यक्रममा एकजना स्रष्टालाई यहाँ सामु प्रस्तुत गर्न चाहन्छु।
दर्शन नमस्ते, दर्शन नमस्ते। साथसाथै रात्रिकालीन न्यानो साहित्यिक अभिवादन टक्राउन चाहन्छु। प्रवासी साहित्य आवाजमा रम्दै अनि रमाउँदै आउनुहुने सम्पूर्ण तमाम देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा र शक्ति एफएम सुनेर बस्नुहुने सम्पूर्ण तमाम श्रोताहरूलाई म राज सापकोटाको तर्फबाट रात्रिकालीन साहित्यिक अभिवादन टक्राउन चाहन्छु। हाल बिरानो प्रदेश मलेसियाबाट आज सदा जस्तै आज पनि म एउटा गजल लिएर आएको छु, स्वीकारिदिनुहुन्छ भन्ने आशा राखेको छु। ढिला नगरिकन म गजल सुरु गर्न चाहन्छु। देखाऊ पानीमा आगो बालेर देखाऊ, देखाऊ पानीमा आगो बालेर देखाऊ, सूर्यलाई हत्केलाले छामेर देखाऊ, सूर्यलाई हत्केलाले छामेर देखाऊ। राखे होइन सजिलै शौचालयमा ईश्वर, राखे होइन सजिलै शौचालयमा ईश्वर, सक्छौ त तिम्रो बुबाआमा राखेर देखाऊ, सक्छौ त तिम्रो बुबाआमा राखेर देखाऊ। यहाँ आफ्नो लागि त सबै बाँच्छन्, यहाँ आफ्नो लागि त सबै बाँच्छन्, तिमीले अरूका लागि बाँचेर देखाऊ, तिमीले अरूका लागि बाँचेर देखाऊ। थाहा पाउनेछौ गरिबी के हो भनेर, थाहा पाउनेछौ गरिबी के हो भनेर, दुई चार रात भोक्कै टारेर देखाऊ, दुई चार रात भोक्कै टारेर देखाऊ। समयलाई त्यति कमजोर नसोच, समयलाई त्यति कमजोर नसोच, कसले सक्छ दिनमा रात पारेर देखाऊ, कसले सक्छ दिनमा रात पारेर देखाऊ। राज सापकोटा, घर हेटौँडा मकवानपुर, रामभन्ज्याङ 5, हाल बिरानो प्रदेश मलेसियाबाट छुटिन चाहन्छु। हस्त, धन्यवाद।
निकै नै मार्मिक मन छुने शब्दहरू सङ्गालेर व्यस्तताको बावजुद पनि हामीलाई माया गरेर साथ दिनुभएकोमा मन भारी नबनाई पीडालाई शक्तिमा रूपान्तरण गर्दै सधैँ सफल हुनु भन्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अर्को एकजना स्रष्टालाई यहाँहरू सामु निम्त्याउन चाहन्छु।
माया लाउने भेटे जिन्दगीमा, उधारोमा माया लाउने भेटे जिन्दगीमा, त्यसैले त आफ्नै मुटु रेटे जिन्दगीमा। उधारोमा माया लाउने भेटे जिन्दगीमा, त्यसैले त आफ्नै मुटु रेटे जिन्दगीमा। केही पाइन भन्दिन भो पाएँ मैले पनि, केही पाइन भन्दिन भो पाएँ मैले पनि, अनुभवका कोसेलीहरू समेटे जिन्दगीमा, उधारोमा माया लाउने भेटे जिन्दगीमा। हजुर नमस्ते नमस्ते नमस्ते, पुनः पनि दर्शन अनि नमस्ते। साथसाथै रात्रिकालीन न्यानो साहित्यिक अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण प्रवासी साहित्यिक आवाजमा रहनुहुने सम्पूर्ण आत्मीय आदरणीय साहित्य प्रेमी मनहरूलाई। सदा जस्तै आज पनि हजुरहरू सामु एउटा सानो गजल लिएर उपस्थित भएको छु। ढिला नगरिकन गजल सुरुवात गर्न चाहन्छु, कृपया सुनिदिनुहोला। बोली मिठै भए पनि मन कालो हुने कसै कसैको, बोली मिठै भए पनि मन कालो हुने कसै कसैको, एउटै मुटु दुई दुईपट्टि आलो पालो हुने कसै कसैको। एउटा राख्ने दायाँतिर अर्को राख्ने बायाँतिर, एउटा राख्ने दायाँतिर अर्को राख्ने बायाँतिर, अघि पछि लाग्ने छुट्टै गोठालो हुने कसै कसैको, बोली मिठै भए पनि मन कालो हुने कसै कसैको। कोरा कसम खाँदा रहेछन् झुटो माया लाउनेहरू, कोरा कसम खाँदा रहेछन् झुटो माया लाउनेहरू, सारा सपना चुहाउने मन जालो हुने कसै कसैको, अघि पछि लाग्ने छुट्टै गोठालो हुने कसै कसैको। आफ्नै सम्झी माया लाए मनमा चित्र उसकै कोरे, आफ्नै सम्झी माया लाए मनमा चित्र उसकै कोरे, मनको चित्र मेटाई जाने पैतालो हुने कसै कसैको, बोली मिठै भए पनि मन कालो हुने कसै कसैको, एउटा मुटु दुई दुईपट्टि आलो पालो हुने कसै कसैको। एउटा राख्ने दायाँतिर अर्को राख्ने बायाँतिर, अघि पछि लाग्ने छुट्टै गोठालो हुने कसै कसैको, अघि पछि लाग्ने छुट्टै गोठालो हुने कसै कसैको। हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु रेडियो शक्ति एफएम, यसै गरी प्रवासी साहित्यिक आवाज सुनेर बस्नु सम्पूर्ण सम्पूर्ण साहित्य प्रेमी मनहरूलाई म सुभाषको तर्फबाट पुनः पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो बसाइबाट छुट्टिने अनुमति पनि माग्न चाहन्छु। अर्को साता अर्को नयाँ गजलको साथमा उपस्थित हुने नै छु। धन्यवाद भन्न चाहन्छु। म सुभाष ढकाल, हाल प्रवासी भूमि युएईबाट।
व्यस्तता साथै आफ्नो स्वास्थ्यमा थोरै गडबडी हुँदा पनि हामीलाई माया गरेर आफ्नो साहित्यिक रचना वाचन गरेर पठाउनु भएकोमा प्रवासी साहित्यिक आवाजको विशेष सहयोगी सुभाष ढकालजीलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। त्यसै गरी यतिखेर प्रवासी साहित्यिक आवाजको हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। त्यसैले आजको लागि अन्तिम एकजना स्रष्टा यहाँहरू सामु पस्किने अनुमति चाहन्छु।
दर्शक नमस्ते। प्रवासी साहित्य आवाजमा रहनुभएका सम्पूर्णलाई म आज हजुरहरूको माझमा पनि फेरि उपस्थित भइसकेको छु सदाको झैँ। आज पनि यहाँ छोटो गजल लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। साथसाथै शक्ति एफएम 103 मेगाहर्ज, साथसाथै हाम्रो दीपक सिंह रुम्बाज्यू लगायत सम्पूर्णलाई शक्ति एफएम होल युनिटलाई सर्वप्रथम त नमस्कार गर्न चाहन्छु। आज पनि हजुरहरूको माझमा सानो अथवा छोटो गजल लिएर उपस्थित भइरहेको छु। पक्कै पनि गजल वाचन गर्नेको अनुमति लिन चाहन्छु है त। छिट्टै आउला सिन्दुरले, छिट्टै आउला सिन्दुरले सिउँदो तिमी खाली राख्नु, जोगाउनलाई गाह्रो परे थोरै आफै हालिराख्नु, जोगाउनलाई गाह्रो परे थोरै आफै हालिराख्नु। नहो डफो श्रृङ्गार वस्त्र दुनियाँले आँखा लगाउलान्, भित्र यसै सुन्दर तिमी बाहिरी रूप काली राख्नु। भित्र यसै सुन्दर तिमी बाहिर रूप काली राख्नु। दैव पनि चुक्छ भन्छन्, दैव पनि चुक्छ भन्छन्, लामो व्रत बस्दाखेरि सम्झिएर हरपल मलाई फुल अक्षता थाली राख्नु, सम्झिएर हरपल मलाई फुल अक्षता थाली राख्नु। निर्दोष स्वभाव नदेखाऊ दुनियाँलाई, स्नेह गर्छ जति आउँछन् फर्किजान्छन्, यो मन सधैँ जाली राख्नु। जति आउँछन् फर्किजान्छन्, यो मन सधैँ जाली राख्नु। सताउलान् सधैँ सधैँ हृदय नै धुजा पार्लान्, मेरो लागि विश्वास तिमी त्यो मन सधैँ टाली राख्नु। मेरो लागि विश्वास तिमी त्यो मन सधैँ टाली राख्नु। इन्द्रप्रसाद सुवेदी, हाल पुरानो बस्ती मलेसियाबाट, चितवन माडी कल्याणपुर नगरपालिका 9।
हजुर, बिरानो परदेशमा रहेर पनि कार्यक्रममा सहभागिता जनाउनु भएकोमा इन्द्रजीलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। प्रवासी साहित्यिक आवाजलाई आजको लागि यहीँ बिट मार्ने अनुमति चाहन्छु। हजुर, तपाईँहरूसँग रहेर मिठा मिठा भलाकुसारी गर्ने मन हुँदा हुँदै पनि कार्यक्रमको लागि निर्धारित समय लगभग लगभग अन्तिम अन्तिम चरणमा आइपुगिसकेको छ। त्यसैले आजको कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिन नभुल्नुहोला। त्यसै गरी तपाईँ पनि साहित्यिक रचनाहरू गर्नुहुन्छ भनेदेखि हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँले हामीलाई आफ्नो रचना पठाउनको लागि तपाईँले शक्ति एफएमको फेसबुक पेजमा गएर स्ट्याटसमा कमेन्ट मार्फत तपाईँले आफ्नो लेख रचना पठाउन सक्नुहुन्छ भनेदेखि, यदि तपाईँ फेसबुक चलाउनुहुन्न, मोबाइल चलाउनुहुन्छ भनेदेखि तपाईँले हाम्रो मोबाइल नम्बर 9823080323, फेरि पनि सुन्नुहोला, 9823080323मा आफ्नो साहित्यिक रचनाहरू पठाउन सक्नुहुनेछ र तपाईँले रचना सँगसँगै आफ्नो सल्लाह र सुझाव पनि पठाउन सक्नुहुनेछ। त्यसै गरी कार्यक्रमको कुनै पनि अङ्क सुन्न छुट्नु भएको छ अथवा तपाईँलाई कार्यक्रमको कुनै पनि अङ्क फेरि सुन्न मन लाग्यो भनेदेखि तपाईँले युट्युबमा गएर आँखी झ्याल अथवा मेरो च्यानलको नाम DIPAKSINGHRUMBA Deepak Singh Rumba search गरेर पनि तपाईँले सुन्न सक्नुहुनेछ। यति भन्दै आजको लागि यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। सधैँभरि यसरी नै तपाईँहरूको न्यानो साथ र न्यानो मायाको अपेक्षा गर्दै अर्को साता यसरी नै तपाईँहरूको रेडियो सेटमा फेरि टुप्लुक्क तपाईँहरू समक्ष भलाकुसारी गर्न आइपुग्ने बाचाको साथमा आजको लागि यहाँहरू माझबाट ओझेल पर्ने अनुमति चाहन्छु। शुभरात्रि, शुभ सपनी। चिसो छ, आफ्नो धेरै ख्याल गर्नुहोला। जाँदा जाँदै स्वीकार्नुहोस् यो शब्दरूपी हरफहरू। कालो रात नढली सुनौलो बिहान हुँदैन, कुनै लक्ष्य बिनाको त्यो अभियान हुँदैन। कालो रात नढली सुनौलो बिहान हुँदैन, कुनै लक्ष्य बिनाको त्यो अभियान हुँदैन। अरे सधैँ बेकुफ बनेर किन दौडिन्छौ, अरे सधैँ बेकुफ बनेर किन दौडिन्छौ, मान्छे नगाडेसम्म कतै पनि चिहान हुँदैन, मान्छे नगाडेसम्म कतै पनि चिहान हुँदैन।